राजाज्ञा बिना यिनीहरू मान्ने होइनन्। अब अर्को बडा पत्र पठाइदिनु पर्यो भनेर उताबाट लेखेपछि यताबाट ल अब यस बेला नीति नगर, पछि सम्झाउनु पर्ला, पछि सुल्झाउनु पर्ला। अहिले हाम्रो लाग्ने पनि लागेको छैन, हस्ताक्षर पनि भएको छैन, त्यो समय पनि आएको छैन, हाम्रो अवस्था पनि पुगेको छैन भनेर फेरि बोलाउँदाखेरिमा कतिपय सरदारहरू मात्र जो राजाबाट पदवी पाउने सरदार हुन् तिनीहरू फर्केका छन् र पदवी बुझाएर उनीहरू आफ्ना घर गएका छन्। सैनिकहरू लाखौँ 52 लाख गोर्खा सैनिक त्यो पछि हटेको छैन, जहाँको त्यहाँ छ। उता किल्ला सङ्गमा लद्दाख, लेह लद्दाखमा, काश्मीरमा पनि आजसम्म छँदैछ, कुमाउँ गढवालमा आजसम्म छँदैछ र हिमाचलमा सबै ठाउँमा छँदैछ, सिमला आदिमा र पूर्वतिरका दार्जिलिङदेखि लिएर सिक्किम, भुटान र अनि वहाँसम्म नयाँ बन्दसम्म सबै प्रान्त आसामका सबै ठाउँमा आजसम्म पनि गोर्खालीहरू ती सैनिकहरू जहाँ बसेकै छन्। तिनीहरू पछि आएका पनि होइनन्। कसैले भगुवा भट्टा गाँसे भन्छ भने त्यो पनि अज्ञानीहरूलाई थाहा छैन। उनीहरू त्यसै बेलादेखि पहिलेदेखि नै बसेका हुन्, भुटानमा पनि त्यसै गरी बसेका हुन्, अरू ठाउँमा पनि त्यसै गरी आज बसेर पनि आसाममा पनि लाखौँ लाखको सङ्ख्या छ। तिनीहरू बर्मामा पनि छन्, वहाँ पनि छन्, त्रिपुरामा पनि छन्, सर्वत्र छन्। लाखौँ कलकत्तामा पनि छन्, मद्रासमा लाखौँ छन्, लाखौँ छन् त्यो बम्बईमा र भारतका सबै कुना कुनामा आज हाम्रा 7 करोड गोर्खा ठाउँ ठाउँमा आफ्नै ठाउँमा बसेका छन्। उनीहरू न ती बगुवा हुन्, न भटुवा हुन्, न गाँसे हुन्, न शरणार्थी हुन्। उनीहरू त्यो बेला बढ्दै गए अगाडि त्यो बढ्दै गएको समयमा जो जहाँ पुगे जहाँ बसे त्यहाँका त्यहाँ हङकङ फिर्ता हुँदा पनि हङकङका जनता हाम्रा गोर्खालीहरू पनि त्यहाँ छन्, ती आफ्नै ठाउँमा छन्, त्यहाँबाट पछि फर्केको छन्। खालि झन्डा बदलिएको हो। यहाँ पनि हाम्रो जे जस्तो हुन्छ झन्डा बदलिन्छ, त्यो जनतालाई फर्काउने आएका सैनिकहरूलाई फर्काउने भन्ने कुरा हुँदैन। र सरदारहरू जो राजाबाट पदवी लिएर आएका सरदार हुन् तिनीहरू मात्र दुई चारजना गएर पौडी बुझाएर उनी आफ्नो आफ्नो ठाउँमा आफ्नो घरमा जान्छन्। सैनिकहरू जाँदैनन्, कुनै पनि नियम छैन। इङ्ल्यान्डमा अहिले पनि सैनिकहरू हाम्रा छँदैछन्, भोलि भोलि उहाँबाट 60 वर्ष पुगेर फर्केर आयो, अरू सैनिकहरू छँदैछन्। त्यसै गरी सबै ठाउँका सैनिकहरूको फर्कने चलन छैन र वहीँ छन्। ल्हासाका आए ल्हासैमा छन्, चिनका चिनैमा छन्, जहाँ छन् वहाँका छँदैछन्। र इराक इरानमा पनि आज हाम्रा हजारौँ सैनिकहरू आफ्ना ठाउँमा आफ्नो काम गरिरहेका छन्। उनीहरूलाई फर्काउने भन्ने कुरा हुँदैन। सन्धिपत्रमा पनि त्यो छैन। सन्धिपत्र नभएको त्यो नामको सन्धिपत्र, कामको नभएको सुगौली सन्धिलाई पनि अङ्ग्रेजहरू जाने बेला रद्द गरेर गएका छन्। मोहन शमशेरको र अङ्ग्रेज राजदूतको यो 7 सालको लेखापढीमा आजसम्म भएका जति सन्धि छन् सम्पूर्ण रद्द गरिएका छन्। भएका नभएका नाम मात्रका सुगौली सन्धि जस्ता भएका भनेका तर नभएका त्यस्ता सन्धिहरू पनि सबैलाई रद्द गरिएको छ, निरस्त गरिएको छ भनेर लेखेको त्यो सन्धिपत्र पनि छापिएको पनि छ, नछापिएको पनि हामीहरूसँग छ। त्यसले पनि ती पुराना जति हल्ला भएका हुन्, गरिएका हुन्, तिनीहरूसँग हामी प्रश्न राख्छौँ कि तिम्रा यतापट्टिका शासक को थिए, उतापट्टिका शासक को थिए, कुन शासकले कुन मितिमा कुन ठाउँमा बसेर कतिजनाको हस्ताक्षर गरिकन ब्रह्मपुत्र सगर साँधी बचे सुल्याए बाँधी भन्ने त्यो ब्रह्मपुत्रको साथ हटेको के प्रमाण छ, त्यो पनि देखाउनु पर्यो। र अनि किल्ला काङ्गडा बाण गङ्गाको साथ हटेको के प्रमाण छ? हाम्रो त शिलापत्र, तामापत्र, तारपत्र, उहाँका हजारौं धर्मपत्र लिखित मुद्रित र सबै प्रमाण छन्, विश्वमा प्रकाशित छन्, केही अप्रकाशित पनि छन्। त्यो देखाउनु पर्ला। राष्ट्रसङ्घमा गएको छ यो समस्या। अहिले हाम्रो सीमाको समस्या 18 महिनाका बुझेरहरूका पालामा यो नाबालकको अंश कसैले सधियाको मिचेर खायो भन्दैमा त्यसले खान पाउँदैन। 15 वर्ष पुगेपछि हाम्रो 15 वर्षको अवस्था हुन्थ्यो। प्राप्तै पञ्चदशे वर्षे पुत्रम विप्रवदा भन्ने 15 वर्षको अवस्था आइपुगेपछि ऊ आफ्नो अधिकार नागरिक अधिकारमा आउँछ। आएपछि उसले आफ्नो सम्पूर्ण सन्धि र आफ्नो सम्पूर्ण साथ मिचेको फिर्ता लिन्छ भन्ने अदालतहरूमा पनि छँदैछ, ऐन कानुनमा छ, विधि विधानमा छ, हाम्रो धर्मपत्रहरूमा र हाम्रा धर्मशास्त्रहरूमा छँदैछ। त्यो अब 15 वर्षको नभइकन 50 वर्षभन्दा माथिको राजाको अवस्था हुँदा पनि त्यो फिर्ता भएन, किन फिर्ता भएन, छिटो गर्नु पर्यो भन्ने रिट हामीहरूले गरेको छ सर्वोच्च अदालतमा काठमाडौँमा। त्यो गरेको सर्वोच्च अदालतले पनि अगाडि बढाएको छ। राष्ट्रसङ्घमा अरू अरूले पनि जनताबाट पनि गएको छ अनि सरकारी उसबाट पनि गएको छ र त्यो विचार हुँदैछ, छलफल हुँदैछ, निरीक्षण परीक्षण हुँदैछ। दुवैतिरका सन्धि विच्छेद र सन्धि बन्धका व्यवस्थापक दुवैतिरका अन्तर्राष्ट्रिय पनि छन्, दुवै राष्ट्रका पनि छन्। उनीहरूले भ्रमण गरेर पुनः सन्धिका प्रमाणहरू के छन्, त्यहाँ 3 प्रकारका शिलालेख छन्, सती खण्ड छन्, वीर खण्ड छन्, तीर्थ खण्ड छन्। 3 प्रकारका ती सीमा सन्धिका शिलालेखहरू सहित त्यहाँका मन्दिर, पुरातत्व मूर्तिहरू र जिगती थाना सबै कुरा काष्ठकला त्यो बेलाका सम्पूर्ण निर्माण भएका गङ्गा सीमाका हजारौँ ठाउँमा, एक ठाउँमा होइन हजारौँ ठाउँमा छँदैछन्। पुरातत्व प्रदेश, पुरातत्व विभागले दुवैतिरका पुरातत्व, हाम्रा र अरूका पुरातत्व धर्म सबै कुरोको यो पुरातत्व खण्डित गर्नु हुँदैन। मम वंशे परीक्षणे अन्य वंशे मृतो भवे प्रत्यागम पादलग्नोस्मि मम धर्मम नलोप भन्ने त्यो धर्मलोप नगर्ने भन्ने हाम्रो स्थिति अनुसार, रामचन्द्रका स्थिति अनुसार भूयो भूयो भाविनो गुणितानां नत्वा नत्वा याचते रामचन्द्र सामान्यं धर्मसेतुर्नृपाणां काले काले पालनीयो भवद्भिः भनेर भविष्यका राजाहरूलाई प्रार्थना गरेर राजा रामचन्द्रले यो याचना गर्छ कि यो लङ्का जाने सेतु, रामेश्वरको सेतु मैले बाँदर भालुका सहयोगले बनाएको हो, तर मेरो मात्र होइन सबैको हो। धर्म सेतु भनेको सबैको हुन्छ, समय समयमा सबैलाई काम दिन्छ उसले। त्यस कारणले आफ्ना आफ्ना राज्यकालमा तपाईँहरूले पनि त्यसको मर्मत गर्दै रहनुहोला, संरक्षण प्रतिपालन गर्दै रहनुहोला। यो हाम्रो कुलधर्म सनातन हो। यो यस्मिन् समय राजा जायते ततो बलात् तेनायं धर्मिणा धर्मः पालनीय प्रयत्नतः भनेर रामले राखेको मर्यादा, सगर आदिले राखेको मर्यादा, बहुभिर्वसुधा दत्ता राजभि सगर आदिभि यस्य यस्य यदा धर्मस्तस्य तस्य तदा फलम भन्ने सगर इत्यादिका पालामा कपिल मुनिका आश्रम, गङ्गा सागर सङ्गम तीर्थ कपिल मुनिका आश्रममा राखेको त्यो धर्मस्तम्भ पनि आज सुरक्षित छ।
र त्यसको अभिलेख प्रमाण सबैले अन्यको पनि लिएका छन्। केही भूमिमा गाडिएका पनि छन्, जहाँ जहाँ थियो वहाँ ढलेर धरतीमा गाडिएका छन्। जस्तो हरिहर मन्दिरको जहाँ मुरलीको हरिहर मन्दिरको त्यो उकु बाँकु सेवाको धर्मपत्र मन्दिर भत्केपछि धरतीमा ढलेर माटामा उल्टो भएर बसेको थियो। अस्ति हामीहरूले 15 सालमा 2015 साल वैशाखका महिनामा गएर 6 जना विद्यार्थीहरूका साथमा, मेरा साथमा भोजराज भट्टराई पनि छन्, लखनदेव विचारी पनि छन् र धनबहादुर खत्री छन् अनि श्यामबहादुर थापा छन्। त्यस्ता 7 जना विद्यार्थीहरू मेरा साथमा थिए र तिनीहरूका सहयोगले गएर त्यो कोटिएको खण्डपत्र धर्मपत्रको शिलालेख 36 पङ्क्तिको उठाएर मन्दिरमा राखी आज खडा छ र त्यसलाई पढ्दा 7 दिन लाग्यो। ब्राह्मणलिपिको प्राचीनता थियो अनि साधन पनि छैन, उज्यालो पनि छैन, बिजुली पनि छैन, केही पनि छैन। घाम लाग्यो भने पढ्नुपर्ने, घाम गएपछि काम गयो। त्यस्तो प्रकार दिनभरि दिनभरि 7 दिनसम्म पढेर 36 पङ्क्तिको, जसमा विश्वभरिका राजाहरू सबै सम्मिलित भएका छन्। हरिहर मन्दिरको बाँसुरी कोटको कोट बनाएर पाल साम्राज्यकालमा दिक्पालहरूका सन्तान आदित्य वंशो भवदादि पालो नृपसुतोस्य नरपाल भूतः धृतस्तरीयो जयपाल भूतस्तस्मिन् उदासी वेगादि पालः श्री वीरपालो नृपरिस्थौ ततो भूत तस्मादभूत विक्रमपाल भूतः इत्यादि भनिएका पाल वंशका राजाहरूका 44 पुस्तासम्मको र अनि अरूको पनि त्यसमा चिनको पनि छ, भारतको पनि छ, नेपालको पनि छ, अरूको पनि छ, सबैको उपस्थिति छ। र त्यो किल्लाको घरपैसो गर्ने बेला, हरिहर मन्दिरको प्रतिष्ठा गर्ने बेलामा एसियाभरिका सम्पूर्ण राजा महाराजाहरू, धर्मात्मा धर्माचार्यहरूलाई सबैलाई बोलाएर नागराज पाल वंशका नागराजले तिनटी आफ्नी रानी छन्, तिनटी रानी समेत पाल वंशका नागराजले त्यो घरपैसो गरेको र मन्दिरको प्रतिष्ठा गरेको 500 गज उच्चा किल्ला र मन्दिर, त्यसका सम्पूर्ण हात्ती जस्ता विशाल विशाल शिलाहरू लगाएर बनाएको माकुर कोटको अभिलेख अहिलेसम्म छँदैछ। त्यो 15 सालमा वैशाखका महिनामा गहुँ काटेको बेलामा हामीहरूले गहुँका गरामा गएर त्यो उठाएर खडा गरेर त्यसको पर्दाखेरिमा त्यसमा अरू सामग्रीहरू पनि केही थिएनन्, घाममा पढ्नुपर्ने, दिनभरि लेख्नुपर्ने, साँझखेरि पढ्नुपर्ने, राति बिजुली छैन। त्यस्तो अवस्थाको मेरा काम गर्नेहरू केही दिवंगत भए, एक दुईजना अहिले जिउँदैछन् साथीहरू, ती साथीहरूले पनि एकपट्टि राखेका छन्। अनि त्यस्ता प्रकारका 18,000 अभिलेखहरूको सङ्ग्रह गरेको केही सिंहदरबारका अग्निकाण्डमा परे र केही आज छँदैछन्। यिनको सबैको टुक्राटुक पनि भएका अभिलेखहरूसँग विश्वभरिका सम्पूर्ण राजा महाराजाहरूले यो मर्यादा अघिदेखि प्रतिपालन गरिआएको। आज पनि हामीहरूले पूर्व प्रतिज्ञा अनुसार सगरका पालाका, मानधाताका पालाका, मनुका पालाका, इक्ष्वाकुका पालाका, यो आदित्य मल्लका पालाका, सुवर्ण आदित्य मल्लका, पुण्य मल्लका, पृथ्वी मल्लका पालाका ती जो माण्डलिक आजकल बडा हाकिम अथवा सरबिया या इम्परातुर भन्छन्, त्यो बेलामा माण्डलिक भन्थ्यो। मण्डल भनेका जिल्ला, एकै जिल्लाका शासकहरूलाई माण्डलिक भन्ने चलन थियो। माण्डलिक यो विक्रान्तस्य अधिपते श्रीमते रूपवर्णः, विक्रान्तस्य अधिपते श्रीमते रूपवर्णः, श्रीमते रूपवर्णः लोका धातु जगन मुदे भनेर त्यो भावनाका पालाका माण्डलिक बडा हाकिम उहाँका रूपवर्णले जावा सुमात्राको नाम थियो आरुम नगरी, आज त्यसलाई सुमात्रा जावा भन्छन्। आरुम नगरीका प्रशासक रूपवर्णले राखेको मुद्रा, त्यो मुद्राका वरिपरि लेखिएको अभिलेख 1500 तल धरतीमा पाइएको आज निक्लेको इतिहासमा प्रतिपादनमा आएको छ जावा सुमात्राको। त्यसै गरी द्वीपहरूमा थाइल्यान्डमा भएका त्यस्ता हजारौँ अभिलेख र हजारौँ मूर्तिहरू छन्। ती सङ्गीतका सङ्ग्रहमा केही यो त्यसमा शिखरिणी यात्रामा छत्तीसको शिखरिणी यात्रामा अभिलेखहरूका साथमा ती मूर्तिका र अभिलेखहरूका वहाँ छन् छापिएका प्रमाणहरू। भावा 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 भवि भव विभवो भावि भावा प्रभावा भावा भावस्य भावा शशिमुकुटतनो गर्भकाया सुताया भनेर महादेव पार्वतीको युगलको श्लेषात्मक यो अभिलेख थाइल्यान्डमा थाई प्रदेशमा आज सुरक्षित छ। एक मात्रा पनि खण्डित भएको छैन। त्यहाँ कुनै पनि आततायी त्यस्तो मुसलमानले यस्तो गरेन, त्यसले खण्डित गरे। आज उनीहरूले आफ्ना पुर्खाको कीर्ति व्यवस्थाको तत्त्व राखेका छन्। सत्ययुगको पनि छ, त्रेतायुगको पनि छ, द्वापरको पनि छ, महाभारतको महाभारत कालका पछिसम्मका छन्। र त्यहाँ सबै मूर्तिहरू सबै अभिलेखहरू सुरक्षित छन्। ती केही हाम्रा प्रकाशमा आएका छन्। राजा महेन्द्र त्यहाँ थाइल्यान्डमा जाँदाखेरिमा उहाँका चित्रहरू र उहाँका अभिलेख आएका ती राजदरबारमा पनि छन् र केही हामीहरूले छापेका पनि छौँ, अरू सुरक्षित ठाउँ ठाउँमा छन्। यी अभिलेखहरू पनि पढ्ने गर्ने पनि शालग्राम शिलामा बनेका छन्। तिनी शालिग्रामको आयु कल्प कल्पान्तरसम्म रहन्छ। शालग्राम शिला पाइएका शालग्राम गिरी हाम्रो मुस्ताङ जिल्लाको मुक्तिनाथ धाम, मुक्तिनाथ धामका जलज्वाला फलज्वाला शिलाज्वाला पुरा मता महाकाली महालक्ष्मी महासरस्वती तिनैका स्वरूप जलज्वाला शुक्ला, फलज्वाला सीता, शिलाज्वाला नीला, महाकाली महालक्ष्मी महासरस्वतीका रूपमा शिलाज्वाला नीला, जलज्वाला शुक्ला, शिलाज्वाला नीला, फलज्वाला सीता, यी महाकाली महालक्ष्मी महासरस्वती तीन प्रकारका ज्वालाको गर्भबाट बनेर आविर्भाव भएर ती स्वयम्भू सृष्टिका आदिका स्वयम्भू शालग्रामहरू निक्लेका ठाउँमा ऋग्वेदको प्राकट्य भएको छ। अग्निमीले पुरोहितं यज्ञोपवीतुल्यं होतारं रत्नदातमं भनेर जहाँ ज्वाला स्वयम्भू ज्वाला निक्लेका छन्, जहाँ शिलाहरू छन्, शालग्राम शिला छन्, प्रथम मन्त्र निक्लेको भन्ने कुरा र वेद प्रकट भएको भन्ने कुरा र कृष्ण यजुर्वेद आधिपत्यको शुक्ल यजुर्वेद शुक्ल वर्ण भन्ने कुरा प्रख्यात छ। यी सबै साथ हाम्रो मूर्तिकला कहिलेदेखि हो, हाम्रो मूर्ति प्रतिष्ठा र मूर्ति पूजाको स्वीकृति कहिलेको हो भन्ने कुरा नजान्ने मूर्खहरूले, अज्ञानीहरूले अथवा यो कुरा हठाग्रह, पूर्वाग्रह, दुराग्रह गर्नेहरूले, अर्काका भरिया बन्दुकहरूले मूर्ति पूजा नहीं करना होता, मूर्ति पूजा करने वाले बुत होते हैं, लोग जड़ हैं, लोग मूर्ति पूजा नहीं मानते भन्ने अज्ञानी मूर्खहरूले वेदलाई पनि नमान्ने, खण्डित गर्ने, आफ्नो पुर्खालाई पनि नमान्ने, आफ्नो आगम निगमलाई नजान्ने त्यस्ता अज्ञानी पनि आज वैदिक बनेर बसेका छन् र आर्य समाज मन्दिर बनाएर अरूलाई अनार्य भन्ने, आफू आर्य भन्ने भएका छन्। तिनीहरूलाई सबैलाई शिक्षा दिनुपर्छ। ती कसका सन्तान हुन्? ऋषिमुनिका सन्तान हुन् भने तिनले वैदिक कुरा मान्छन्। ऋषिमुनिका सन्तान हुन् भने तिनीहरूले वेदको नाम दिनु हुँदैन, जानुपर्छ ईसाई र मुसाईको पछाडि। उनीहरू बुतप्रस्थको खण्डित गर्ने, मूर्ति पूजा खण्डित गर्ने, तिनीहरूलाई र उनीहरूको साथ मात्र जानुपर्छ। यस धरतीका यो ऋषिमुनिको धरतीमा पाउ टेक्ने, ऋषिमुनिका वेद लिने, ऋषिमुनिका सबै लिने, अनि ऋषिमुनिले चलाएको स्वीकृति पनि चलाउने, ऋषिमुनिको मानेको धर्म नमान्ने, मूर्ति पूजा नमान्ने र मूर्तिको खण्डन गर्ने नास्तिकहरूलाई र म्लेच्छहरूलाई आफ्ना गुरु मानेका छन्। तिनका सन्तानले यहाँ वैदिक भन्न पाइन्न। वैदिक भन्ने हो भने आजदेखि सबैले सारा वेदको मान्नुपर्छ। वेदमा के के छ, वेदको अर्थ गर्नु पर्यो, अर्थ बनाएको गरेर उल्टो पुरो अर्थ गरेर हिजो पनि भएको थियो एउटा अर्थको अनर्थ। प्रत्यक्ष प्रतिमा अस्ति भन्ने प्रतिमाको शब्द कति अर्थ हुन्छ? प्रतिमाका उपमा, तुलना, प्रतिमा, यी सबै प्रतिमाका अर्थ हुन्। त्यो उपमा छैन, त्यसको तुलना छैन, त्यसको दाजो छैन, त्यसको टक्कर छैन, त्यसको बराबरी छैन, त्यसको हाराहारी केही पनि हुँदैन भन्ने विषयमा भनेको वेद मन्त्रलाई प्रत्यक्ष प्रतिमा अस्ति। त्यो भगवानको प्रतिमा छैन भन्ने। भगवान कहाँ हो? ज्योतिर्मय पनि प्रतिमा हो, सूर्य पनि प्रतिमा हो, चन्द्रमा प्रतिमा हो। ज्योतिष स्वरूप जो आफ्ना मस्तकमा छ, आफ्नो हृदयमा छ, ती दुवै प्रतिमा हुन् र ती साकार हुन्छन्, निराकार हुन्छन्, दुवै प्रतिमा हुन्छन्। शिवलिङ्ग निराकार प्रतिमा हो, शालग्राम शिलाकार प्रतिमा हो। बाहिर आँखा छैन, दाँत छैन, मुख छैन, बाहिर मान्छेको अनुहार त्यहाँ हुँदैन। तर त्यसभित्र ज्योतिर्लिङ्ग हुन्छ, ब्रह्मलाई भन्छन्। ज्योति स्वरूपभित्र सुन बनेर बसेको छ। शालग्राममा प्रत्येकमा प्रतिमा हुन्छ, कोटि कोटि देवी देवताहरूका प्रतिमा हुन्छन्। त्यो सुवर्ण त्यस्तो ज्योतिर्मय प्रतिमा हो। त्यस्तै गरी अरू सम्पूर्ण जहाँ बाढी हुन्छ, जहाँ गर्मी हुन्छ, जहाँ जठराग्नि हुन्छ, जुन ठाउँमा मस्तकमा ज्योति हुन्छ, हृदयमा ज्योति हुन्छ, बाहिरमा बालक र शतभागस्य भन्ने ज्योतिर्लिङ्ग हुन्छ। पशुपतिनाथको ज्योति पहिले प्रकट भएको त्यो आकारहीन जो अनन्त ज्योति थियो, उहाँको आकार थाहा छैन, आकार थाहा छैन। अग्निर्ज्योतिर्जा अग्निर्ज्योतिः ज्योतिरग्निः भनेर ज्योतिर्मय अग्निमय मूर्ति प्रकट भएपछि ब्रह्मा विष्णुले गरेर महेन्द्र पारन्ती गरेर स्वयं हस्तेताभ्याम चलति मनोवृत्ति नचलति भनेर आफै महर्षि गएर थाक्यो, तल गएर थाक्यो, थाकेर आएर स्तुति गरेर केही साष्टाङ्ग गरेर बसेपछि अनि अङ्गुष्ठ मात्रम पुरुषम, त्यो ज्योतिर्लिङ्गमा अङ्गुष्ठ मात्र एका मम चतुरा मम पञ्चा मम राजे भनेर पशुपतिका साथ भएको त्यो अङ्गुष्ठ मात्र ज्योतिर्लिङ्गमा अङ्गुष्ठ मात्र मूर्ति देख्यो। देखेपछि ल आज हामीहरूले घमण्ड गरेका छौँ, हामी सृष्टिकर्ता बडा, हामी स्थितिकर्ता बडा भन्ने झगडा गरेका छौँ। हामीभन्दा बडा त अरू नै कोही रहेछन्, तर हामीहरूको अब हो, मूर्ति पूजा आदि सृष्टिका आदिदेखि हो र वेदमा छ। वेद आदि विद्या हो, आद्य शास्त्र हो, संसारको सबभन्दा ठुलो र सबभन्दा पुरानो ग्रन्थ हो। निश्वास, भगवानका निश्वास वेद हुन्। कसैले लेखेको कलम कागज लिएर लेखेको कोरेको होइन। ती ऋचोक्षरे परमे व्योमन् तद वायुलोके वायुरूपः, वायुलोकमा वायुका रूपमा ऋचोक्षरे परमे व्योमन्, पञ्चम आकाशमा ऋचाहरू, सप्तम पञ्चम आकाशमा ऋचाहरू प्रत्यक्ष छन्, वायु रूपधारी छन् र तिनबाट तपस्या गर्ने ऋषिहरूका हृदयमा प्रकट भएका, जस जसका हृदयमा प्रकट भए ती ऋषिहरूका नाममा आज ती द्रष्टा, मन्त्र द्रष्टा, मन्त्र स्रष्टा होइन, मन्त्र द्रष्टा, मन्त्र देख्ने तपस्याका बलले मन्त्र देख्ने ऋषिहरू भए, तिनका नाममा आज वेदमा, सारै वेदमा मन्त्रहरू उनीका नाममा दर्ता छन्। उनले रचना गरेका, कल्पना गरेका, लेखेका कविता होइनन् र तिनले देखेका, तिनले पाएका तपस्याका फलस्वरूप पाएका। जस्तो विश्वामित्रले ओम भूर्भुवः स्वः ओम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भनेर त्यो भएका छन्, द्रष्टा भएका छन्, स्रष्टा होइनन्। त्यसै गरी सम्पूर्ण ऋषिमुनिहरूले वेदका द्रष्टा भएका छन्। स्रष्टा ईश्वर हो, ईश्वरका निश्वास वेद हुन् र ईश्वरका निश्वास वेदले कसैको अकल्याण